यहाँ डिस्कस, गेमको डिस्कस गरेको, यहाँ गेम हेर, रुल्स नबुझेर एउटा के भन्छ, एउटा के भन्छ, एउटा के भन्छ, एउटा के भन्छ, रुल्सै बुझेन। ल ल्याउँछु बाबा, ल्याउँछु, ल्याउँछु, गेममा लिएर आउँछु क्या, ल्याउँछु, खिच्न पर्दैन, लिएर आउँछु।
क्लिप लिएर आयो भने सातवटा फरक फरक क्लिप।
अब म चाहिँ क्लिप कहाँ लाउने? ए म क्लिप कहाँ लाउने? कस्तो ला फाल्दै आयो। उसलाई के दिने भनेर यहाँनिर टक्क सबै हेर्दैछु है। सो अब पुरै यतातिर अब कसलाई के के दिने अब त्यो त हेर्नु पऱ्यो नि होइन। सो अब केटीहरूलाई यो नि हुनसक्छ, यो पनि हुनसक्छ, त्यसपछि अब यो ससेज जस्तो यो पनि हुनसक्छ होइन। सो हेलो नमस्ते everyone, welcome back again. Next day next vlog सुरु भइसकेको छ। अनि तपाईँहरूको पुरा आफ्नै channel vlogs on the town क्या होइन। सो नयाँ भ्लग सुरु भयो, फेरि नयाँ दिन नयाँ सुरुवातमा तपाईँहरू सन्चै आराम हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अनि आजको चाहिँ के छ भन्दाखेरि अब आज चाहिँ स्कुल छ। अनि अर्को एउटा गुड न्युज चाहिँ के भन्दा आज मेरो काम चाहिँ बिदा हो क्या, एकदम खुसी लागिरहेछ। सो कामसाम पनि बिदा, स्कुल पनि जानु पऱ्यो, स्कुल त रेगुलरै जान्छु होइन। सो त्यही नै हो। अनि अब आज अब स्कुल बिदा भएपछि आज अलिकति स्पेसल छुट्टै प्लान छ, त्यो तपाईँहरूलाई म एकछिनमा भन्छु, हेर्दै गर्नु है त। ल पहिला सुरु म स्कुल जाउँ, अनि त्यसपछि साथीहरूसँग फिक्स गरौँ, अनि त्यसपछि के के हुन्छ त्यो तपाईँहरूलाई म एकछिनमा स्कुल गएपछि भन्छु है त। पछि मेरो गल्लीको अपडेट दिँदैछु। सो हेर्न सक्नुहुन्छ बबाल बबाल, आज बबाल घाम लागेको छ, त्यस्तो खासै चिसो पनि छैन है, मिठो एकदमै मिठो घाम लागेको छ। ल अनि अब चाहिँ चेनफुल चाहिँ चट्ट परेर हिँडिसकेको छ है त, टल्केर टिलिक्क। ल त्यही नै हो गाइस। सो एउटा ब्रदरले चाहिँ यो कामबाट ह्यान्ड क्यास छ भनेर सोध्दै हुनुहुन्थ्यो। सो ब्रदरलाई अहिले रिप्लाई चाहिँ गरेको छैन मैले। अनि ह्यान्ड क्यास चाहिँ ब्रो अब यो काममा भनेको चाहिँ अलिक धेरै टाढा हो, भिडियो हेर्दै हुनुहुन्छ भने। अनि त्यो नि अब एकचोटि ह्यान्ड क्यास गर्नलाई चाहिँ अलिक गाह्रो छ है, बुझेर यसो काम गर्नु होला भन्छ है त ब्रो। अनि कति धेरैजनाहरूको मेसेज आइरहेको हुन्छ होइन, अनि त्यस्तो धेरै रिप्लाई दिनु पनि सक्दिनँ, अनि हेर्न चाहिँ हेरिरहेको हुन्छु। सो रिप्लाई चाहिँ ढिला हुनसक्छ, नरिसाउनु होला भन्छ है त म यो भिडियोबाट। तपाईँहरूले फेरि अब ठुलो भयो यस्तो भयो त्यस्तो भयो चाहिँ नसोच्नु होला, अलिकति बिजी लाइफ नै हुन्छ यो जापान भएपछि। अनि मोबाइल हेर्दै नहेर्ने भन्ने कुरा हुँदैन, मेरो एडिटिङ प्लस के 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 गरेर हुन्छु, म कुद्या कुदै हुन्छु होइन। सो कसैको अब मेसेजहरू चाहिँ ढिला भयो भने होइन, ढिला आयो भने चाहिँ नरिसाउनु होला भन्न चाहन्छु। सो यस्तै हुन्छ क्या, अब किनभने कुद्या कुदै हुन्छ नि त। अनि त्यो रिप्लाई दिनलाई नि म बेला बेला म सबै प्रायःको रिप्लाई चाहिँ दिइरहेको हुन्छु, युट्युबमा पनि दिइरहेको हुन्छु होइन। सो त्यही नै हो, नरिसाउनु होला भन्छ है त। सो अलिकति ढिला हुनसक्छ मेसेजहरू आउनुलाई, बुझेर मेसेज गर्नु पऱ्यो नि त के कसो हो भनेर है।
お出口は右側です。This is a Yamanote Line train bound for Shinjuku and Shibuya. The next station is Mejiro. JY open.
त्यसमा चढ्नु पर्ने
1番線ドアが閉ま広高
त्यहाँनिर कुन चाहिँले के भन्ने,
上野原。
खुट्टाबाट जुत्ता निकालेको क्या हो कि के हो, यस्तो गनाएको यस्तो गनाएको रुगै लाग्ला जस्तो भयो कसम त्यहाँ एकछिन त्यो गन्ध सुँगेर क्या, यस्तो गनाएको होइन बा, पुरै डब्बै गनाएको क्या, छ्या यस्तो हुन्छ कोही बेलामा यस्तो गनाउँछ ट्रेन।
発車ま でしばらくお待ちく ださい。点字 ブロックの 上で立ち止まったり、物を置 かないようにお願いします。
अब म थोडा सासै फेर्न गाह्रो हुन्छ। त्यही नै अब म अब अर्को ट्रेन चेन्ज गर्न जानु लागेको, पुग्न लाग्छ अब जस क्लास गनाएर रुगा लाग्ला जस्तो भयो, यस्तो गनाएको कसले पाएको थियो कि के हो।
कौन है ये लोग? कहां से आते हैं ये?
हामी चाहिँ यहाँ ब्रेक भएर बनाउनु बिर्सेछु भिडियो होइन, यहाँ ब्रेक भएर खाना आइरहेको छु। मेरै भोइस सुन्दै थिएन यो यहाँनिर। अब हाम्रो गेमको लागि प्लान हुँदैछ है। त्यहाँ कफी ए ल कफी बवाल छ, खाँदैछु म पनि। गेमको लागि आज सपिङ हुन्छ। ए यहाँ छ
मलाई यो गेमको बुझायो त, यो के कति कसरी
रुल्स चाहिँ आफै बुझेर आएछ होइन, मैले चाहिँ बुझिसकेको छु।
के कति कतिवटा कतिसम्म खेल्ने के कसो म त बुझेन भन्न।
म चाहिँ अब आफ्नो अब सामान किन्न जान्छु, अनि यसले आफ्नो सामान किन्न जान्छ। सो त्यही नै हो गाइज, अब शुक्रबारको गेम चाहिँ बवाल इन्ट्रेस्टिङ हुनेवाला छ। अनि यिनीहरू सबैजना हुन्छ, 5-6 जना हामी को को छ अरू सबै हुन्छ। सो शुक्रबार चाहिँ बवाल बवाल हुन्छ गेम। सो कलर एक्सचेन्ज गेम चाहिँ बवाल हुँदैछ है, अनाउन्समेन्ट गरिदिएको मैले होइन त। यो छ, यो छ, अनि माथि छ अरू अरू झरेन, हामी मात्रै खान आएको टक्क क्युकेमा ब्रेक भएर। ल त्यही नै हो, अब चाहिँ यहाँ खान्छौँ, अब ब्रेक सकिन्छ जान्छ। यहाँ डिस्कस गेमको डिस्कस गरेको, यहाँ गेम हेर, रुल्स नबुझेर एउटा के भन्छ, एउटा के भन्छ, एउटा के भन्छ, एउटा के भन्छ, रुल्सै बुझेन। ल ल्याउँछु बाबा, ल्याउँछु, ल्याउँछु, गेममा लिएर आउँछु क्या, ल्याउँछु, खिच्न पर्दैन, लिएर आउँछु।
त्यस्तो क्लिप लिएर आयो भने सातवटा फरक फरक क्लिप।
अब म चाहिँ क्लिप कहाँ लाउने? ए म क्लिप कहाँ लाउने?
कस्तो ला फाल्दै आइफोन। ल ल ल, मैले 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 रुल्स बुझिसकेँ। ओए ल, मैले रुल्स बुझिसकेँ होइन, म त्यो भनेको म गर्छु, तिमीहरू आफ्नो काम गर, तिमीहरू आफ्नो सेक्रेट। मैले साँच्ची बुझेँ, मैले बुझिसकेँ, मैले साँच्ची बुझेँ। ल रुल्सको यहाँ कुरा भइसकेको छ, हाम्रो फाइनल भइसकेको छ। अब के के हुन्छ शुक्रबारदेखि चाहिँ कुराहरू सबै।
सातवटा एकैचोटि फ्याल्ने भन्छ अनि।
ल बुझेँ बुझेँ बुझेँ,
तिमीले यसको कुरा बुझेको थिएनौ कि मैले बुझिराखेको त्यही भएर।
ल बुझेँ बुझेँ बुझेँ, ल बुझेँ है गाइस। अब सबजना हाम्रो गेम शुक्रबारको गेममा खतरा हुँदैछ है। ल क्लास छुट्टी भएर म चाहिँ सामान किन्न जाँदैछु है, colour एक्सचेन्जको लागि सामान।
16番線ドアが閉まります。
अब हेरौँ कहाँनिर हुन्छ, के के हुन्छ। सामान चाहिँ एकदम स्पेसल हुन्छ, सामान लिन जाँदैछु है गाइस।
Please stand clear
म चाहिँ अब स्कुल चाहिँ छुट्टी भइसकेको छ, स्कुल सकेर अब सामान लिन जानु पऱ्यो नि त होइन, के के हुन्छ सामान लिन आएको। म चाहिँ यहाँ डङ्की आइसकेको छु, के बोकुरोको, अनि केटीहरूलाई चाहिँ यहीँबाट सामान आज के के हुन्छ यहीँबाट लिन्छु। सो यहीँबाट सामान लिउँ, अनि त्यसपछि हेरौँ के हुन्छ यता। स्कुल पनि छुट्टी भइसकेको छ, अनि म चाहिँ डङ्कीमा गएर अब 7जनालाई के के कलर हुन्छ त्यो सामान चाहिँ म तपाईँहरूलाई देखाउँदिनँ। त्यसको लागि चाहिँ तपाईँहरूले के अरे फ्राइडे नै पर्खिनु पर्ने हुन्छ, फ्राइडेको भ्लगमा। सो फ्राइडेको भ्लगमा चाहिँ एकदम बवाल स्पेसल हुनेवाला छ। सो अब हेरौँ यहाँभित्र के के पाइन्छ। अब खासमा यहाँबाट मात्रै नभएर अर्को ठाउँबाटै लिन सक्छु म, अनि यहाँबाट मात्रै चाहिँ अब अलिक नपुग्ला भनौँ न। मतलब अब यहाँबाट हेर्छु सामान पहिला के कस्तो छ, अनि यहीँबाट भयो भने चाहिँ यहीँबाट लान्छु। उनीहरूले चाहिँ अब 7जनालाई एउटै लिएर आउने जस्तो कुरा हो त, जे जे ल्याउँछ उनीहरूको इच्छा हो। सो मेरो चाहिँ अब यहाँबाट अलिअलि हुन्छ, त्यसपछि अब कहाँबाट हुन्छ सो त्यो चाहिँ अब देखाउँदिनँ। भित्र चाहिँ एकचोटि गएर हेरौँ के के छ, अनि स्पेसल के छ भने लियौँ, अनि त्यसपछि भेट्नुपर्छ है त। उसलाई के दिने भनेर यहाँनिर टक्क सबै हेर्दैछु है। सो अब पुरै यतातिर कसलाई के के दिने अब त्यो त हेर्नु पऱ्यो नि होइन। सो अब केटीहरूलाई यो नि हुनसक्छ, यो पनि हुनसक्छ, त्यसपछि अब यो ससेस जस्तो यो पनि हुनसक्छ होइन, जे नि हुनसक्छ है। अब यहाँ देखा चाहिँ मैले अहिले तपाईँहरूलाई भनेको चाहिँ छैन के किन्छु भनेर, सो एकदम सेक्रेट हो यो चाहिँ, भन्न मिल्दैन नि त। सो अब यतातिर छ, यो डल्लो नि हुनसक्छ, 7वटा चिजमा जे नि पर्न सक्छ क्या। अब हुन्छ नि त, एक्सचेन्ज हो नि त, यस्तै कलर हो नि त होइन। सो त्यो भएको कारणले चाहिँ जे नि पर्न सक्छ। सो म हेर्दैछु जस के मनपर्छ आफूलाई, जस अब केटीहरूलाई साथीहरूलाई अब एकदम राम्रो होस् भन्ने चाहिँ अब लिउँ भनेर हो। चक्लेटहरू जे पनि हुनसक्छ, सस्तो महँगो जे पनि पर्न सक्छ, त्यसमा चाहिँ मन दुखाइ नगर्नु होला। त्यो भ्लग हेर्दै हुनुहुन्छ भने चाहिँ साथीहरूलाई होइन त्यही भन्नु पऱ्यो नि त, राम्रो रमाइलोको लागि एउटा हाम्रो पछिको लागि चिन्हको लागि पनि खेल्न लागेको यो गेम चाहिँ। ल के के लिन्छु हेरौँ है त। अब यहाँ देखाउँदै देखाउँदिनँ भिडियोमा, भन्छु तपाईँहरूलाई जस्ट सेक्रेटली। अब भन्छु भन्नाले मतलब अब यो लिए गेस गर्नु होला पछि गेममै भनेर भन्छु। जस्ट नाम चाहिँ त्यो तोक्दिनँ, यो सामान पनि देखाउँदिनँ यो लिएको भनेर, त्यही हो। यत्रो धेरै चिज छ, म त के लिने के लिने कन्फ्युज भयो क्या। अब हुन्छ नि, अब 7जनामा 7वटा कलरमा के चाहिँ लिँदा राम्रो हुन्छ भन्ने कुरा अलिकति धेरै कन्फ्युज भयो क्या। सो अब हेरौँ के हुन्छ, के लियौँ होइन। सो त्यो हेर्दै गएपछि अनि तपाईँहरूलाई भन्छु म। सो म चाहिँ डङ्कीबाट निस्किसकेँ। अब सबै महँगो सामान मात्रै लिएर हुँदैन, अब अलिकति सस्तो पनि लिनुपर्ने हुन्छ। सो त्यही भएर अलिकति अब सस्तो पसलमा सबै महँगो मात्रै दियो भन्दाखेरि तिनीहरू त केही नहोला होइन, मैले मात्रै महँगो होला। त्यही भएर अब यहाँनिर जाँदैछु म। सो अब धेरै केटी भएको कारणले चाहिँ अलिकति केटीहरूलाई चाहिँ स्पेसल चिजहरू दिउँ भनेर। सो अलिकति यहाँभित्र छिरौँ, के के छ होइन। त्यहाँ डङ्कीबाट चाहिँ मैले लिन सक्ने सामानहरू त सबै लिइसकेको छु। सो अब यहाँबाट लिउँ के के हुन्छ, अनि त्यसपछि तपाईँहरूलाई म भन्छु। त एउटा चाहिँ ब्यागमा हालिसकेँ मैले, देखाउँदिनँ है भनेको थिएँ, देखाउँदिनँ है त यो चाहिँ। म चाहिँ अझै कन्फ्युज भइरहेको छु होइन। यहाँनिर लिन चाहिँ मैले यहाँ बकेटमा लिइसकेको छु, देखाउँदिनँ त्यो चाहिँ, देख्यो होला अलिकति काट्छु म यसलाई। सो अझै यतातिर हेर्दैछु म के के लिउँ भनेर, पुरा होइन मान्छेहरू पनि छ। सो एक डेढ घन्टा चाहिँ खोजेरै गइसक्यो क्या, हुन्छ नि के लिने के नलिने भनेर। सो खोजिरहेको छु, केही छैन, टाइम लाग्छ। एकदम दामी केटीहरूले सोचेको भन्दा नि खतरा दिनु पऱ्यो नि त। सो त्यही भएर चाहिँ म यहाँ खोजिरहेको छु है गाइस। ल यस्तो न यो दिन्छु कि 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 होइन, न यो बाँस दिन्छु कि, पुरा यहाँ खाएको निन गर्दैछु एक्लैले। सो त्यही नै होला। अब यहाँ फ्रेमहरू पनि छ, हेरौँ के हुन्छ। सो यतातिरबाट फोन केस, अब यिनीहरू होइन, चक्लेटहरू जे नि हुनसक्छ, रेडी छ भनौँ न यतातिर। सब भाँडाकुँडा के निस्किन्छ ब्यागबाट होइन, त्यो चाहिँ थाहा छैन मलाई नि। सो हेरेको कस्तो दामी दामी क्युट क्युटहरू छ क्या यहाँनिर। सो जे पनि आउनु सक्छ। सो अब हेरौँ के हुन्छ। अब ग्लासहरू यो माथिका भए, सो के के हुन्छ। अब यता काट्ने साट्ने यता आबुनाइ भइहाल्यो होइन। त्यही नै म चाहिँ हेरेँ हेरेको छु। अब लगभग मेरो सकिने लाग्यो। अब चम्ची सम्ची के आउँछ अब त्यो चाहिँ अब हेरेपछि थाहा हुन्छ। अब त्यो गेममा होइन, गेममा दिएपछि थाहा हुन्छ। सो बी रेडी भएर बस्नु होला तपाईँहरू। ब्यागहरू अब केटीहरूले चाहिँ के के लिएर आउँछन् उनीहरूले चाहिँ, मैले चाहिँ जस्ट राम्रो कुरा धेरै रमाइलोको लागि एकदम सबै चिज एक चिगाउ चिजहरू एकदम डिफ्रेन्ट चिजहरू किनिरहेको छु है। हाँसीहरू भयो, अब यस्तोहरू यहाँ चाहिँ छ टन्नै होइन, चिया छान्नेहरू भयो, के के छ के के छ क्या यता। त्यसमा मध्येमा अब के हुन्छ यो भयो होइन, चिगाउ सबै सबै डिफ्रेन्ट टाइपको हुन्छ नि त, त्यस्तो टाइपको आउँछ। सो अल राइट गाइज, मेरो चाहिँ सपिङहरू सबै सकिसकेको छ। अब चाहिँ यहाँबाट म घर पनि जान्छु अनि खाजा खान्छु, भोक पनि बबाल लाग्यो। जस अब बबालै हुनेवाला छ भनौँ न गेम चाहिँ, मेरो चाहिँ बबाल हुन्छ, केटीहरूको चाहिँ के हुन्छ थाहा छैन। सो अब यहाँबाट घर सर जान्छु अनि खाजा खानु पऱ्यो होइन, रुममा गएर अनि त्यसपछि ट्याक्क हेरौँ के हुन्छ है त। ल मेरो चाहिँ सपिङ चाहिँ सिधै, मैले चाहिँ किन्ने चिजहरू सबै किनिसकेँ। अब कुन कुन दिने एकदम स्पेसल चिजहरू छुट्याएर ठ्याक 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 झिक्ने अनि त्यसपछि चाहिँ मिलाउनुपर्छ है त। राति नै भइसक्यो नि त, पुरै अँध्यारो भइसक्यो, अड्केँ म एकै भुक्रोमै। सो त्यो भएको कारणले चाहिँ अब हेरौँ के कस्तो हुन्छ। गेममा चाहिँ बवालै हुनेवाला छ। सो हेर्दै गर्नु होला, गेम चाहिँ नछुटाउनु होला, हेर्दै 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 हुनुहुन्छ भने गेम चाहिँ नछुटाउनु होला भन्छ है म चाहिँ। ल त्यही नै हो। काम नभएको कारणले चाहिँ मजाले सपिङ गर्न पाइयो नि त। अब भोलि पनि छैन। जस अब गेम खेल्ने दिनमा चाहिँ सबै सामान निस्किन्छ, के के कसले के के ल्यायो भन्ने कुराहरू। सो अहिले चाहिँ मैले पनि लिइसकेको छु, त्यो भएको कारणले अब चाहिँ घर जाने सिधै, अब काम छैन 2 दिन जति। सो 2 दिन जति काम नभएको कारणले चाहिँ अलिकति रमाइलो हुने भयो भनौँ न, सामानहरू किन्नलाई ल त्यो, अनि गेमको लागि प्रिपेरेसन गर्नलाई टाइम भयो भनौँ न। जे होस् फेरि ट्रेन डिले जस्तो छ, मान्छेहरू बब्बाल छ, यस्तै हुन्छ है, जहिले यस्तै हुन्छ कि एउटा न एउटा प्रब्लम चाहिँ आइरहेको हुन्छ ट्रेनमा। चाहिँ के छैन गर्दैछु, अब हेरौँ उता टुसमा एन्ड रहेछ, अब एउटा न एउटामा त जानु परिहाल्यो घर होइन। सो त्यही नै हो ल, बबल हुँदैछ, गेम बबल हुँदै छ, हेर्दै गर्नु होला है त। जस अहिले चाहिँ होइन, फेरि फ्राइडेको गेम हो, हेर्दै गर्नु होला चाहिँ, हेर्दै गर्नु। चेनफुलले आज देखाएन भन्नु होला। एकछिन डिले, 5 मिनट मात्रै डिले भयो भने त कति हुन्छ हुन्छ हेर्नु न होला। को पर पर कति हुन्छ हुन्छ क्या मान्छे त, मान्छेको त कुरै छैन न, डेन्जरस मान्छे हुन्छ यहाँनिर। यही नै हो, एकदम धेरै मान्छे छ। अब ट्रेन के भयो डिले हुनसक्छ, त्यही भएर अब यसमै जानु पर्ला। सो अहिले चाहिँ म ट्याक्क लाएर घरको एकीमा आइसकेको छु, झमक्क रात परेको छ, झमक्क। सो अब घर गएर अब यो सामानहरू चाहिँ एकदम मस्तले प्याक गर्नु पऱ्यो। जिन्दगीको अब रोटेसन देखेर घरिघरि झ्याउ लाग्छ होला तपाईँहरूलाई, तर झ्याउ मान्नु पर्दैन, यस्तै हो जापान आएपछि। स्कुल जाऊ, खाना खाऊ, स्कुल जाऊ, ट्रेन चढ, जाऊ आऊ, अनि यस्तै यस्तै स्पेसल चिजहरू गर्नलाई चाहिँ आफूले नै स्पेसल गर्नुपर्ने हुन्छ चिजहरूलाई चाहिँ होइन। सो त्यही नै हो, अनि रमाइलो गर्नलाई चाहिँ आफूले नै रमाइलो गर्नुपर्छ, नभए यस्तै हो लाइफ चाहिँ यहाँ जापानमा। स्कुल जाऊ, खाऊ, आऊ जाऊ, त्यही सेम कुरा रिपिट भइरहेको हुन्छ। त्यो कुराहरूलाई चाहिँ आफूले अब कसरी गर्ने त्यो चाहिँ अब तपाईँहरूको हातमा पर्छ है त। ल गाइस, चाहिँ खाजा पनि सब रेडी भइसकेको छ है। अब यहाँ यस्तो बबा चिल्लो पाराले खाउँ, अनि त्यसपछि चाहिँ अब त्यही नै हो। अब यो रुम आइसकेको छु म, अब खाजा चाहिँ बनाइसकेँ है। यो भ्लगलाई चाहिँ सकाइदिन्छु। अब खाजा खाऊँ। अनि तपाईँहरूलाई चाहिँ के भन्न चाहन्छु भन्दाखेरि शुक्रबार चाहिँ अब हाम्रो बबाल कलर एक्सन गेम बबाल हुनेवाला छ। सो भिडियो चाहिँ हेर्न नछुट्याउनु होला। अनि मैले के के किनेँ त्यो बेलामा म तपाईँहरूलाई देखाउनेछु। अहिले चाहिँ यहाँ चाहिँ अब देखाउनु मिल्दैन, किनभने साथीहरूले पनि के के किन्दैछ उनीहरूले पनि देखाउँदैन नि त। सो एकदम गेमलाई चाहिँ इन्ट्रेस्टिङ पार्नको लागि चाहिँ यस्तो यस्तो तरिकाहरू चाहिँ गर्नु पऱ्यो नि त होइन। अब आफ्नो हुन्छ इच्छा हुन्छ के के किन्नु मन लाग्छ, अब कसले के किन्ला कसले के किन्ला। सो मैले पनि बबाल बबाल चिज किनेको छु। सो त्यो चाहिँ तपाईँहरूलाई म शुक्रबार हाम्रो ठ्याक्क ब्रेक हुन्छ, त्यो ब्रेकमा क्यामेरा ट्याक्क राखेर बबाल सुट हुने बेला छ। सो त्यतिसम्मको लागि चाहिँ पर्खिनु होला। सो यो भिडियोलाई चाहिँ यहीँ सकाउँछु। अनि लाइक एन्ड सेयर एन्ड सब्सक्राइब गर्नुभएको छ भने चाहिँ गर्नु होला। यस्तै यस्तै मिठो मिठो कमेन्ट चाहिँ आउँछ। सो अहिले चाहिँ बिदा माग्छु। Bye bye guys.